ल हाम्रो आजको हाइकिङ होइन, अन्तिममा आयो, इन्टरनेसनल बेइज्जत भएको छ मेरो त, के भनेर। तैपनि हाम्रो साथीहरू हुनुहुन्छ होइन। अब म तपाईँहरूलाई आङ दावा दाईसँग भेट गराउँछु। ब्याट्री चार्ज भएन छ खैर, यही छ हराए होइन। पुरा रेलगाडी जस्तो कुदेको देख्छु त। ओ पुतु धुवा उडाउँदै। हामीसँग सर्ट ट्रिपमा म अलिकति अगाडि जाउँ, हाम्रो आङ दाइलाई भेटिहालौँ न, उहाँसँग आज भलाकुसारीलाई। ल के को लागि
भनेको I just have to participate होइन, get selected the first round.
म अलिकति अगाडि जान्छु ल,
दाइ सुन्नु नि मेरो नि कुरा दुई चारवटा तपाईँको क्यामेरामा मेरो कुरै।
एकछिन पख न, दाइलाई भेटौँ पहिला, अनि त्यसपछि कुरा गरौँ ल। ठिकै छौँ नि हामी। ए ओके सर, हो हो हो, सबैभन्दा अगाडि गएँ ल म चाहिँ, किनभने जसले बाटो देख्छ उसले देखाउनु अरे नि त, तर थाहा छैन मलाई बाटो कहाँ हो। हो हो हो, म अलिकति अगाडि गएँ ल, म नदुखाउनु चाहिँ दाइ। खै हाम्रो आङ दाइ, आङ दाइ खाने चाहिँ पछाडि नै होइन होला। ए दाइ त्यता हुँदो रहेछ, म अगाडि कहाँ हुनुहुन्छ भनेर खोजिरहेको छु नि। त्यही मैले लगाइदिन्छु ल तपाईँलाई।
ल फेरि कता
Let's go. ल अब चाहिँ मैले मेरो पक्का मान्छे भेटेँ ल गाइस, उहाँ हाम्रो आङ दाई, जसले चाहिँ मोर देन 10 टाइम्स माउन्ट एभरेस्टलाई आफ्नो तल राख्नु भएको छ। प्लस त्यसमा उहाँ कपाल क्लाइम्बिङमा Guinness Book of the World Record गर्नुभएको छ। सो आज हाम्रो दाईसँग अलिकति भलाकुसारी हुन्छ, उहाँको सुरुदेखिको अहिलेसम्मको यात्रा कस्तो रह्यो र यस्तोमा यो यात्रामा सिकाइ के भयो, चुनौतीहरू त्यागहरू कस्ता कस्ता भए, त्यो सबै कुरो म दाईसँग कुरा गर्छु। आङ दाई, तपाईँलाई welcome छ मेरो भिडियोमा।
हजुर, Thank you thank you.
नयाँ नौलो बताउनुहोस् न त अलिकति, अहिले के गर्दै हुनुहुन्छ?
रमाइलो भइरहेको छ जे होस्, अब नयाँ ठाउँमा आइयो पेन्सिल्भेनियामा, के अरे यहाँ पेन्सिल्भेनिया।
हो पेन्सिल्भेनिया।
अब रमाइलो छ कलेज अनि नयाँ साथीहरूसँग। अनि अब यहाँ चाहिँ कति 20-25 जनाको नयाँ साथीहरूसँग चाहिँ हाइकिङ गर्नु पाउँदा I feel happy.
हो,
हजुर, रमाइलो भइरहेछ। अनि र आफ्नो एक्सपिरियन्सहरू सेयरिङ गर्नु पाउँदा I'm happy to share.
अहिले कतिको हाइकिङ गर्नुहुन्छ आजभोलि चाहिँ?
हामी नर्मली प्रायः एभ्री विकेन्ड हामी हाइकिङ जान्छौँ। उता हाम्रो हेल्थी लिभिङ फर हाइक भन्ने हाम्रो हेमन्त सरको एउटा टिम छ, उहाँकै नेतृत्वमा हामी एभ्री विकेन्ड चाहिँ हामी आइतबार चाहिँ सन्डे, एभ्री सन्डे चाहिँ हामी हाइकिङ गर्छौँ उता।
ए हो, ए ए ए
अनि लास्ट विन्टरमा चाहिँ हाम्रो निल सर पनि आउनुभएको थियो, अनि हामी त्यही बेला चाहिँ चिनजान भएर अनि त्यसपछि हामी एकदम राम्रो साथी भयो।
हजुर। भाइ भाइ, मैले तिमीलाई यहाँ यस्तो दिएँ एउटा, यसो गरेर होल्ड गरिदेऊ न यो केही बेर यसो गरेर ल माथिबाट। तिमी यसो यसो राखेर हिँड्दै गर, तिमी हिँडिबस, 360 नै लिन्छ। हुन्छ भाइ, त्यति भयो। मैले दाइलाई र म दाइ र मेरो फेस चाहिँ अलिकति देखोस् भनेर नि। अनि अलिकति दाइ, अलिकति आफ्नो बचपनदेखिको होइन, तपाईँको कहाँ कसरी जन्म, मतलब कहाँ जन्म भयो र कस्तो रह्यो बाल्यकाल, अलिकति जाउँ न बाल्यकालतिर।
हजुर हजुर, म चाहिँ सोलुखुम्बु जिल्ला खुम्बु पासाङलम्बु गाउँपालिका 1 खरीखोलामा जन्मेको।
हजुर।
अनि मैले 2006मा एसएलसी पास गरेँ।
ए 2006 एसएलसी हो?
हजुर
मभन्दा 2 वर्ष अगाडि त रहेछ।
हजुर। अनि त्यसपछि एसएलसी पास गर्ने बित्तिकै मैले के भन्छ त्योभन्दा अगाडि पनि ट्रेकिङतिर पोर्टरतिर काम गरेको थिएँ मैले। अनि त्यसपछि 2006मा एसएलसी पास गरेपछि कति 2007मा पहिलोचोटि माउन्ट एभरेस्ट एक्सपिडिसनमा चाहिँ क्लाइम्बिङ शेर्पा गर्ने अपर्च्युनिटी मिल्यो।
हजुर। कसरी त्यो कसरी भएर तपाईँले 2006मा भन्नुभयो भने एसएलसी आफ्नै गाउँमा कि अलिक कतै पर गएर?
हजुर हजुर, गाउँमै गरेँ, गाउँमै पढेर गाउँको स्कुलमा पढेर एसएलसी दिएँ भनौँ न।
मम्मी बाबा के गर्नुहुन्थ्यो?
मम्मी बाबा खेती किसान गर्नुहुन्छ।
हो, त्यसले इनफ हुन्थ्यो बाल्छ।
हजुर, अब यिनी आफै भनौँ न, अब ठिकै छ।
ए
अनि 7मा एभरेस्ट एक्सपिडिसन गयो, which was successful summit. अनि त्यसपछि कन्टिन्यू नै यस क्षेत्रमा लागिरहेँ। अनि अहिले पनि स्टिल हामी त्यही।
कसरी कहाँबाट कसरी प्रेरणा मिल्यो तपाईँलाई यो यस्तोमा जाउँ केही गरौँ भन्ने?
हजुर, अब हाम्रो त अब हाम्रो कम्युनिटी शेर्पाको भनौँ, अनि
हजुर भाइ एकै मिनट ल, अलिकति यस्तो सिधा ल प्लिज ल, अहिले भयो।
अब हाम्रो शेर्पा कम्युनिटीमा सबै माउन्टेनर्स हुनुहुन्छ होइन, हिमाल चढ्ने। अनि साथीहरू आफन्तहरू सबै माउन्टेनर्स हुनुहुन्छ।
हजुर,
अनि मेरो मामा कान्छा मामा थियो, अहिले युरोपमा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ युरोपतिर काम गर्नुहुन्छ अहिले आफ्नो।
उहाँ के गर्नुहुन्छ? म त पहिला उहाँले पहिला पनि माउन्ट एभरेस्ट चढ्नु भएको हो तपाईँ जस्तै?
हजुर हजुर, उहाँले माउन्ट एभरेस्ट पनि चढ्नुभयो। अनि उहाँले नै मलाई यस क्षेत्रमा सुरुमा उहाँले नै जब मिलाइदिएको भनौँ न।
हजुर। ए हो, त्यतिखेर तपाईँले त्यो जबको सिलसिलामा मान्छेहरूलाई गाइड गर्दै माउन्ट एभरेस्टमा पुर्याउने हो?
हजुर हजुर हजुर। अनि उहाँले नै त्यो जुन एभरेस्ट क्लाइम्बिङ शेर्पाको जब मिलाइदिनु भयो। अनि त्यसपछि अब फर्स्ट टाइममै पनि एउटा अब सक्सेसफुल पनि भयो। त्यसपछि कम्पनीले पनि मलाई कन्टिन्यू कामहरू दिए।
भनेपछि तपाईँ कसैको कम्पनीको अन्डरमा काम गर्नुहुन्थ्यो है?
हजुर हजुर हजुर। अनि त्यसपछि 2008मा जब 2007मा हामी एक्सपिडिसन हुँदाखेरि धेरै समस्याहरू भयो भनौँ न। अब ल्याक अफ नलेजको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मसँग अनुभव पनि थिएन, तालिमहरू थिएन, अनि त्यहाँ धेरै समस्या भयो। अनि त्यहाँ हाम्रो साथीहरूले पनि मलाई खासै त्यति त्यो के भन्छ गन्दैन भन्दा पनि उहाँहरूले त्यो अक्लामाटाइज सम्बन्धी रुल्स रेगुलेसनहरू मलाई खासै सेयर गर्नु भएन।
गन्दैन थिए?
अनि त्यसले गर्दाखेरि वेल अक्लामाटाइज नगरेको कारणले गर्दाखेरि त्यहाँ एक दुईचोटि धेरै ठुलो समस्या पनि पऱ्यो।
माथितिर कि कस्तो?
हजुर, माथि म दुईचोटि झन्डै मरेको थिएँ।
ओ my goodness.
अनि सुरुमा एकचोटि हामी क्याम्प 3 गएँ। क्याम्प 3 जानु खोज्दाखेरि राति क्याम्प 3 भन्ने नर्थको एभरेस्टको क्याम्प 3 भनेको 8300 मिटर।
क्याम्प 3 भने चाहिँ कहाँ? 8300 मिटर
हजुर, अनि त्यहाँ जानु कोसिस गरेँ। त्यहाँ जाँदाखेरि हामी क्याम्प 3 क्याम्प 2 नपुग्दै हामी फर्किनु पऱ्यो। एकदम ब्याड वेदर भयो क्या।
भनेपछि क्याम्प 1, क्याम्प 2, क्याम्प 3 कतिको डिस्टेन्समा?
अलिअलि डिस्टेन्स हुन्छ। अब क्याम्प 1 जस्तै 6500मा छ भने, होइन 6000मा छ भने क्याम्प 2 चाहिँ अब 7000 हजुर 7300 त्यस्तो हुन्छ।
High altitude.
अहिले टिबेटबाट चाहिँ क्याम्प 2लाई चाहिँ क्याम्प 2 भन्दा पनि 75 76 त्यस्तो भन्छ कि। 75 भनेको चाहिँ 7500 मिटर त्यतिको एलिभेसनमा छ नि त क्याम्प। अनि 76 भनेको छ 7600 मिटरमा चाहिँ टेन्ट लगाएर चाहिँ त्यहाँ बस्नुपर्छ।
टेन्ट भनेपछि त्यहाँनिर पुरै आइस हुन्छ।
आइस पुरै रक हुन्छ अनि ठाउँ एकदम सानो हुन्छ, कन्जुसाइ सानो यस्तै यस्तै हुन्छ। अनि त्यसमा चाहिँ टेन्ट लगाएर बस्नुपर्ने हुन्छ। हावा एकदम हावा चल्छ। नर्थ अब टिबेटबाटको समस्या चाहिँ एकदम धेरै नै हावा चल्छ त्यहाँ चाहिँ
नर्थ ट्रेक अरे उता चाइनापट्टिबाट।
चाइनापट्टि पर्छ।
लक्ष्मीजी मलाई यो निकालेर नि यसमा लगाइदिनु न, धेरै प्रयास गरेँ मेरो हात दुख्यो हौ। यसमा यहाँ भयो। ए ल thank you. किन यो खान्द्राङ खान्द्राङ हलेर नि वेटै ब्यालेन्स गर्दैन। अनि अनि हजुर
अनि त्यो बेला चाहिँ मेरो फर्स्ट एक्सपिडिसनमा दुईचोटि धेरै समस्या भयो। अब त्यो समस्या कसरी भयो भन्दाखेरि अब जुन अक्लामाटाइज सम्बन्धीको रुल्स रेगुलेसन मलाई त्यति थाहा भएन, साथीहरूले पनि त्यति सेयर गरेन। अनि त्यसले गर्दाखेरि अनि हामी डाइरेक्ट त्यति अक्लामाटाइज नभइकन डाइरेक्ट माथि 8000 मिटरमा जाने सामान पुऱ्याउनु गएको थियो हामी। तर ब्याड वेदर पनि भयो अनि अक्लामाटाइज राम्रो नभएको कारणले गर्दा जानु पनि सकेन। माथिबाटै बिच बाटोबाटै फर्किएर अनि क्याम्प 1मा बसेँ, त्यहाँबाट फर्किएर म चाहिँ अनि अरू साथीहरू चाहिँ पनि जानु नसकेर अलिक माथिबाट फर्केछ।
त्यहीँ बस्दाखेरि चाहिँ ए ए
अनि उनीहरूले चाहिँ सम्झेछ कि ओह यो मान्छे त अब त सिधै कि के हो भनेर पनि कुरा गरेर छ। त्यो अब त्यस्तो ब्याड वेदरमा म एक्लै फर्केँ नि त राति।
फेरि एक्लै हुन्थ्यो?
हजुर, अरू मान्छे थियो तर अरू अब त्यहाँ त आफ्नो आफ्नै तालमा हुन्छ नि त।
वाउ।
अनि एकले अर्काले त्यति चिन्नु पनि चिन्दैन, त्यहाँ चाहिँ सबै आफ्नो आफ्नै डाउन सुट लगाएको हुन्छ, सबैको लुगाहरू पनि प्रायः उस्तो उस्तो हुन्छ। अनि
यो अलिकति तपाईँ त्यतिखेर क्याम्प 1मा आएर बस्नुभयो होइन, त्यहाँ चाहिँ सेफ थियो?
हजुर, क्याम्प 1 त सेफै छ, तर क्याम्प 1 आउनेसम्म बाटो चाहिँ त्यो दिनको वेदर कन्डिसन अनुसार चाहिँ एकदमै एक्सट्रिम थियो।
वाउ।
अनि
तपाईँको फर्स्ट नि अलिकति फर्स्टको त्यो चढाइ भनिदिनुहोस् न, कस्तो रह्यो फर्स्टमा चाहिँ?
हजुर, त्यो त अब फर्स्टमा अब मसँग चाहिँ जोस चाहिँ थियो, त्यस्तो नलेज त त्यति थिएन, तर 19 वर्षको थिएँ म।
लाइक कति वर्षकोमा? ओके।
अनि मैले चढ्नुपर्छ भन्ने किसिमको के भन्छ मेन्टल प्रिपरेसन थियो नि त मसँग। अनि किनभने अब मैले सुरुमै एभरेस्ट चढेँ भने अब सेकेन्ड टाइमदेखि मलाई चाहिँ अब काम जबहरू पाउनु अलिक सजिलो हुने भयो।
ए होइन, मैले भन्ने मतलब भने तपाईँको त्यो फर्स्टको नि प्रिपेरेसन कस्तो रह्यो फर्स्टमा?
अनि त्यो हिसाबले गर्दा पनि हजुर
जस्तै तपाईँले जाने निर्णय गर्नुभयो, त्यसपछि प्रिपेयर कसरी गर्नुभयो?
अब प्रिपेयर त मलाई सबै मेरो मामाले हेल्प गरेको थियो इक्विपमेन्ट किन्ने कुरामा।
हो।
अनि त्यहाँको माथि पनि अब उहाँले धेरै हेल्प गर्नुभएको थियो। क्लाइन्ट्सलाई गाइडिङ गर्ने कुरा पनि प्रायः सबै उहाँले नै ह्यान्डलिङ गरेको थियो। अनि मैले चाहिँ यसो साइडमा क्लाइन्ट्सको अक्सिजन बोकिदिने अनि टेन्टहरू बोकिदिने।
भनेपछि तपाईँको त्यसैलाई फर्स्ट क्लाइम्ब भन्दा हुन्छ,
हजुर हो
गाइड गरेर लानुभएको?
हजुर।
ओके।
अनि त्यस्तैमा पनि हामीले समिट भयो। अनि त्यहाँदेखि कन्टिन्युसली नै राम्रै जबहरू पाइयो भनौँ न।
एकपल्ट चढिसके पछाडि त्यहाँनिर अब गाइडमा मजाले जब पाइन्थ्यो।
हजुर हजुर।
ए भनेपछि तपाईँको त फर्स्ट
अब समिटर भन्छ नि त माउन्ट एभरेस्ट।
टपमा पुग्नलाई।
हजुर समिट गरेर आइसकेपछि त्यसलाई चाहिँ समिटर भन्ने पनि त होइन इङ्ग्लिसमा। अनि कम्पनीहरूले के गर्छ भने समिटरै खोज्छ कि तपाईँको।
ए जो पुगेर आयो त्यहाँनिर।
हजुर। अनि क्लाइन्ट्सलाई पनि कम्पनीले भन्दाखेरि एभरेस्ट समिटर चाहियो भन्छ नि त। अनि त्यसरी नै त्यसले गर्दा पनि मान्छे कसरी हुन्छ समिट गर्न चाहिँ खोज्छ कि एकदम।
जताबाट भयो भने है।
हजुर हजुर।
तपाईँको त्यो फर्स्टको तपाईँको गाइड छ, त्यो यहीँ लोकललाई गर्नुभयो कि विदेशीलाई?
विदेशीलाई मैले 2007मा एभरेस्ट जाँदाखेरि न्युजिल्यान्डको एकजना क्लाइन्ट थियो मेरो, उसको नाम चाहिँ पेन्नी।
विदेशीलाई?
अहिले ऊ चाहिँ क्यानाडामा बस्नुहुन्छ। म चाहिँ कहिलेकाहीँ मसँग कम्युनिकेसन हुन्छ, कुरा हुन्छ।
ए भाइ मलाई एक सेकेन्ड देऊ त, म अलिकति भोइस रेकर्ड हुँदैछ कि छैन म हेर्छु ल।